क्लास सुरु गरौँ है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम वा अरहन्त सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाको केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय बोधिज्ञान भन्तेलाई पनि सादर वन्दना। र आज पनि पालि भाषा अवतरण 10 कक्षामा सहभागी हुने सबैजनालाई मंगलमैत्री कामना छ। अस्ति हामीले यो कक्षा समाप्त गर्दाखेरि चौथौं वाक्यसम्म गरेका थियौँ। 25औं अभ्यासको 25औं अभ्यास चौथौं वाक्यसम्म गरेका थियौँ। आज हामी पाँचौं वाक्यबाट सुरु गरौँ। पाँचौं वाक्य यस्तो छ। यादिसं वपते बीजं तादिसं हरते फलं कल्याणकारी कल्याणं पापकारी च पापकं। यो एउटा गाथा हो। गाथालाई अनुवाद गर्दाखेरि हामीले कर्ता, कर्म, क्रिया मिलाएर चाहिँ लिनुपर्ने हुन्छ। गाथामा कर्ता यताउता हुन सकिन्छ, त्यसैले कर्ता सबभन्दा पहिले खोज्नु पर्यो, त्यसपछि कर्म छ भने कर्म, विशेषण पद अनि क्रिया विशेषण, त्यसपछि क्रियापद, यसरी चाहिँ वाक्य मिलाउनको लागि हामीले खोजेर लिनुपर्ने हुन्छ। यसमा चाहिँ यादिसं बीजं वपते भनेर लिनुपर्ने हुन्छ। यादिसं भनेको जुन प्रकारको, यादिसं जुन प्रकारको, बीजं बिउ, बीजं बिउ, वपते रोप्छ, वपते रोप्छ, तादिसं त्यस प्रकारको, तादिसं त्यस प्रकारको, फलं फल, फलं फल, हरते लैजान्छ अथवा चाहिँ लग्छ भन्ने हो। हरते लग्छ। कल्याणकारी को असल काम गर्ने व्यक्तिले भने, कल्याणकारी असल काम गर्नेले, कल्याणं असल फल नै भन्ने अर्थ, कल्याणं फलं भन्ने पनि लिनुपर्ने हुन्छ, असल फल अथवा राम्रो फल। र पापकारी पापीले अथवा पाप गर्ने व्यक्तिले, पापकारी पापीले, पापकं फलं भन्दाखेरि पापी फल, पापकं फलं पापी फल, फेरि हरते भन्ने क्रियापदमा लिनुपर्ने हुन्छ, लग्छ लैजान्छ भनेर लिनुपर्ने हुन्छ। फेरि भनौँ, यादिसं जुन प्रकारको, यादिसं जुन प्रकारको, बीजं बिउ, वपते रोप्छ, वपते रोप्छ, तादिसं त्यस प्रकारको, फलं फल, हरते लग्छ। कल्याणकारी असल कार्य गर्ने व्यक्तिले, असल कार्य गर्नेले, कल्याणं फलं राम्रै फल अथवा चाहिँ असल फल, र पापकारी पाप गर्ने व्यक्तिले अथवा चाहिँ पापीले, पापकं पापी फलं फल, हरते लाग्छ। बुझ्नुभयो है यहाँ पनि। अनि छैठौँ वाक्यमा जाउँ। अन्नदो बलदो होति वत्थदो होति वन्नदो यानदो सुखदो होति दीपदो होति चक्खुदो सोच सब्बददो होति यो ददति उपास्सयं। यसमा अन्नदो, अन्नदो भनेको आहार दिने व्यक्ति, आहार दिने व्यक्ति। बलदो भने बलदाता अथवा बल दिने व्यक्ति, बलदाता अथवा चाहिँ बल दिने व्यक्ति, होति हुन्छ, हुन्छ। अनि वत्थदो लुगा दिने व्यक्ति, वत्थदो भन्दाखेरि यहाँ आहार दान गर्ने, वस्त्र दान गर्ने अथवा लुगा दान गर्नेमा चाहिँ भनेर भन्ने वत्थदो पनि लुगा दिने व्यक्ति। वन्नदो वर्ण दिने व्यक्ति, वन्नदो वर्ण दिने व्यक्ति, शरीरको यो एक प्रकारको चमक पनि भन्न सकिन्छ।
वन्नदो वर्ण दिने व्यक्ति, होति हुन्छ, होति हुन्छ। यानदो रथ दिने व्यक्ति अथवा यान दिने व्यक्ति, यानदो रथ दिने व्यक्ति, सुखदो होति सुख दिने व्यक्ति हुन्छ, सुखदो होति सुख दिने व्यक्ति हुन्छ। दीपदो दीप दिने व्यक्ति अथवा बत्ती दीप दिने व्यक्ति, चक्षुदो होति आँखा दिने व्यक्ति हुन्छ। चक्षुदो भनेको आँखा दिने व्यक्ति, आँखा दिने व्यक्ति होति हुन्छ। यो त्यसपछि यो भने यो जसले उपास्सयं भनेको निवास स्थान अथवा बस्ने ठाउँ, उपास्सयं निवास स्थान अथवा बस्ने ठाउँ, ददति दिन्छ, ददति दिन्छ, सो उसले, सो ऊ, सब्बददो सबै दिने व्यक्ति, सब्बददो सबै दिने व्यक्ति, होति हुन्छ, होति हुन्छ। यहाँ अन्नदो, बलदो, वत्तदो, वन्नदो, यानदो, दीपदो, चक्कुदो, सब्बददो सबै किच्च प्रत्यय हो है, किच्च प्रत्ययहरू। फेरि भनौँ, अन्नदो आहार दिने व्यक्ति, बलदो बलदाता होति हुन्छ, वत्थदो लुगा दिने व्यक्ति, वन्नदो वर्ण दिने व्यक्ति होति हुन्छ, यानदो रथ दिने व्यक्ति, सुखदो होति सुख दिने व्यक्ति हुन्छ, दीपदो दीप अथवा बत्ती दिने व्यक्ति, चक्षुदो आँखा दिने व्यक्ति होति हुन्छ। यो जसले उपास्सयं निवासस्थान अथवा बस्ने ठाउँ, ददति दिन्छ, सो ऊ सब्बददो होति सबै दिने व्यक्ति हुन्छ, सबै दिने व्यक्ति हुन्छ। धेरै महत्त्वपूर्ण एउटा गाथा हो है। सातौँ नम्बरमा जाउँ। आराम रोपा वनरोपा ये जना सेतुकारका धम्मट्ठा शील सम्पन्ना ते जना सग्गगामिनो। ये भनेको ये जना जो जुन व्यक्तिहरू, ये जना जुन व्यक्तिहरू आराम रोपा फलफुल बगैँचा भने आराम रोपा फलफुल बगैँचा, फुल वा फलफुल बगैँचा रोप्ने अथवा चाहिँ बनाउने भन्ने, बनाउने व्यक्तिहरू अथवा चाहिँ रोप्ने व्यक्तिहरू, फलफुल रोप्नेहरू अथवा फलफुल, त्यसो भएन भने फलफुल बगैँचा बनाउने व्यक्तिहरू। वनरोपा भनेको जङ्गल बनाउने व्यक्तिहरू र जङ्गल रोप्ने व्यक्तिहरू पनि भन्न सकिन्छ, जङ्गल बनाउने व्यक्तिहरू भन्न सकिन्छ। त्यसै गरी सेतुकारका, सेतुकारका भनेको पुल बनाउने व्यक्तिहरू, सेतु भनेको पुल हो, त्यो कारक भनेको वन बनाउने व्यक्ति भने सेतुकारका पुल बनाउने व्यक्तिहरू। धम्मट्ठा भनेको धर्ममा रहने व्यक्तिहरू, धर्ममा बस्ने भने धम्मट्ठा धर्ममा बस्ने। शील सम्पन्न शीलले युक्त व्यक्तिहरू, शील सम्पन्न शीलले युक्त व्यक्तिहरू हुन्छन्। त्यसपछि ते जना तिनीहरू, तिनीहरू भनेको चाहिँ जसले यी कार्यहरू गर्छन्, शीलयुक्त हुन्छन् हैन, तिनीहरू ते जना तिनीहरू सग्गगामिनो स्वर्ग जाने व्यक्तिहरू हुन्छन्। सग्गगामिनो स्वर्ग जाने व्यक्तिहरू हुन्छन्, जसले फलफुल बगैँचा अथवा चाहिँ रुख रोप्ने काम गर्छ, पुल बनाउने काम गर्छ, धर्ममा बस्ने अनि शीलयुक्त भएर बस्ने हुन्छ, उहाँहरू चाहिँ स्वर्ग जाने व्यक्तिहरू हुन्छन् भन्ने। फेरि भनौँ, ये जना जुन व्यक्तिहरू, ये जना जो अथवा जुन व्यक्तिहरू आराम रोपा फलफुल बगैँचा बनाउने अथवा चाहिँ फलफुल रोप्ने, वनरोपा जङ्गल बनाउने व्यक्तिहरू सेतुकारका पुल बनाउने व्यक्तिहरू, धम्मट्ठा धर्म बस्ने व्यक्तिहरू, शील सम्पन्न शीलयुक्त व्यक्तिहरू हुन्छन्। ते जना तिनीहरू सग्गगामिनो स्वर्ग जाने व्यक्तिहरू हुन्छन्। धम्मट्ठा सेतुकारक सबै यहाँ चाहिँ किच्च प्रत्ययहरू हुन्। सग्गगामिन गामिन पनि हो है। आठौं वाक्यमा जाउँ। संगाम मध्ये आकाशे निसिन्नो तत्थ नायको तमं तमो नुदो तेसं नागानं भिंसना अका। किताबमा सङ्गम मध्ये भनेर छ, सङ्गम होइन सङ्गाम मध्ये, सङ्गाम मध्ये। तत्थ आकाशे निसिन्नो तत्थ नायको, तत्थ भनेको त्यहाँ, तत्थ त्यहाँ, सङ्ग्राम मध्ये युद्धको बीच अथवा द्वन्द्वको बीच, सङ्ग्राम बीच अथवा चाहिँ द्वन्द्व बीच, द्वन्द्वको बीच, युद्धको बीच, आकाशे आकाशमा, आकाशे आकाशमा, निसिन्नो बसेको, निसिन्नो बसेको, तमोनुदो, तमोनुदो भनेको अन्धकारलाई हटाउने, तमोनुदो अन्धकारलाई हटाउने, नायको नायकले, नायको भनेको नेतृत्व दिने व्यक्ति, नायकले अथवा चाहिँ बुद्धले, नायक भनेको यहाँ बुद्धले है, नायको नायकले अथवा बुद्धले, तेसाङ नागानङ, तेसाङ नागानङ ती नागहरूलाई, तेसाङ नागानङ ती नागहरूलाई, भिंसना भनेको भय उत्पन्न गर्ने, भिंसना भय उत्पन्न गर्ने, तमाङ भनेको अन्धकार, तमाङ अन्धकार, अका भनेको उत्पन्न गर्नुभयो, अका उत्पन्न गर्नुभयो। फेरि हेरौँ, तत्थ भन्ने शब्द सबभन्दा पहिले लिनु। तत्थ भनेको त्यहाँ, सङ्ग्राम मध्ये भनेको युद्धको बीच अथवा द्वन्द्वको बीच, आकाशे आकाशमा, निसिन्नो बसेको, निसिन्नो बसेको, नायको अथवा तमोनुद लिनु पर्यो, तमोनुद भनेको अन्धकारलाई हटाउने, नायको नायकले अथवा बुद्धले, तेसाङ नागानङ ती नागहरूलाई, भिंसना भनेको भय उत्पन्न गर्ने, भिंसना भय उत्पन्न गर्ने, तमाङ भनेको अन्धकार, अन्धकार, अका भनेको उत्पन्न गर्नुभयो, अका भनेको गर्यो भन्ने अर्थ गर्नुभयो भन्ने त्यहाँ चाहिँ उत्पन्न गर्नुभयो। यहाँ पनि निसिन्नो, तमोनुद यो सबै किच्च प्रत्यय हो है, कितक प्रत्यय। यो परिवार अनुवाद बुझ्नुभयो। त्यसो भए 9 नम्बरमा जाउँ। उय्यानपालो तस्स मधुमक्खित तिणेषु फलुद्ध भावं न्यत्वा अनुक्रमेण अत्तानं दस्सेसी। उय्यानपालो भनेको माली, मालीले बगैँचामा बस्ने व्यक्ति, बगैँचा हेर्ने व्यक्ति, मालीले मधुमक्खित भनेको मह लागेको, मधुमक्खित मह लागेको, तिणेषु घाँसप्रति, तिणेषु घाँसप्रति, तस्स भनेको उसको, तस्स उसको, फलुद्ध भाव भनेको आसक्त भाव, फलुद्ध भाव भनेको आसक्त भाव, नेत्वा भनेको थाहा पाएर, नेत्वा थाहा पाएर, अनुक्रमेण क्रमिक रूपमा, अनुक्रमेण क्रमिक रूपमा, अत्तानं आफूलाई, अत्तानं आफूलाई, दस्सेसी देखायो, दस्सेसी देखायो। फेरि भनौँ, उय्यानपालो मालीले मधुमक्खित, मक्खित भन्ने पनि यो कितक पद नै हो, अतीतकालिक कितक पद।
मह लागेको, तिणेसु घाँसप्रति, तस्स उसको, फलुद्ध भावं आसक्त भाव, ठुलो आसक्त भाव भन्ने अर्थ है, फलुद्ध भाव ठुलो आसक्त भाव, नेत्वा थाहा पाएर, नेत्वा थाहा पाएर, अनुक्रमेण क्रमिक रूपमा, क्रमबद्ध रूपमा अथवा क्रमिक रूपमा, क्रमिक रूपमा भनेको है, अत्तानं आफूलाई दशेसी देखायो। दशेसी भने अतीतकालिक अद्यतनी परस्पर प्रथम पुरुष क्रियापद। 10 नम्बरमा जाउँ। वनचारी पुरे आसिं सततं वनकम्मिको पत्तोदनं गहेत्वान कम्मन्तं अगमासहं। पुरे भन्ने लिनुपर्छ। पुरे भनेको पहिले, पुरे पहिले, त्यसपछि अन्तिममा भयो अहं भन्ने, अहं भनेको म, पहिले म, सततं भन्ने पद लिनुपर्छ, सधैँ, सततं भनेको सधैँ, वनकम्मीको भनेको जङ्गलमा काम गर्ने, वनकम्मीको जङ्गलमा काम गर्ने, वनचारी वनचारी व्यक्ति, जङ्गलमा हिँडडुल गर्ने व्यक्ति वनचारी, वनचारी व्यक्ति, आसिङ थिए, आसिङ थिए, पुरे पहिले थिए भन्ने है, वनचारी व्यक्ति थिए। अनि पत्थोदनं गहेत्वान, पत्थ ओदनं भनेको एक पाठी भोजन, पत्थोदनं भने एक पाठी भोजन अथवा एक पाठी भात भने, एक पाठी भोजन, गहेत्वान लिएर, गहेत्वान लिएर, अहं म, कम्मन्तं अगमासं, अगमासं काममा जान्थे, काममा जान्थे, काममा जान्थे। फेरि भनौँ, पुरे पहिले, अहं म, सततं सधैँ, वनकम्मीको जङ्गलमा काम गर्ने, वनचारी वनचारी व्यक्ति, आसिङ थिए। पत्थ ओदनम भने दुईटा शब्द जोडेर पत्थोदनम भएको, पत्थ भनेको एक पाठी, ओदनम भनेको भात र भोजन, एक पाठी भोजन र भात, गहेत्वान लिएर, गहेत्वान लिएर, कम्मन्तं अगमास काममा जान्थे, म काममा जान्थे। त्यहाँ चाहिँ वनकम्मिक वनचारी सबै कृतक पदको रूपमा आएको छ। 11 नम्बर भन्छ, अतीते वाराणसीयं ब्रह्मदत्ते रज्जं कारयन्ते बोधिसत्त्वो काशी गामके कुम्भकारकुले निबत्तित्वा कुम्भकारक कम्मं कत्वा पुत्तदारं पोसेसी। अतीते भनेको अतीतमा, अतीतकालमा र भूतकालमा, अतीतकालमा बितेको समयमा भने, वाराणसीयं वाराणसीमा, वाराणसीयं वाराणसीमा, ब्रह्मदत्ते रज्जं कारयन्ते, ब्रह्मदत्ते रज्जं कारयन्ते, सप्तमी विभक्ति ब्रह्मदत्ते पनि कारयन्ते। यसले यसको अर्थ समय बुझाउन अथवा कालार्थ सप्तमी प्रयोग भएको। ब्रह्मदत्ते रज्जं कारयन्ते भनेको ब्रह्मदत्त राजाले राज्य शासन गर्ने बेला, त्यहाँ समय जनाउने भएकोले कालार्थ सप्तमी प्रयोग भएको। ब्रह्मदत्त राजाले राज्य शासन गर्ने बेला बोधिसत्व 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 काशी गामे काशीको गाउँमा, काशी गामे काशीको गाउँमा, कुम्भकार कुले भनेको कुमालेको कुलमा, कुम्भकार कुले कुमालेको कुलमा, निबत्तित्वा जन्मेर, निबत्तित्वा जन्मेर, कुम्भकारक कम्मं कुमालेको काम, कुम्भकार कम्मं कुमालेको काम, कत्वा गरी, कत्वा गरी, पुत्तदारं अनि पत्नी र छोराछोरीहरू, पुत्त भनेको छोराछोरीहरू, दारम भनेको पत्नी, पत्नी र छोराछोरीहरू, पोसेसी पालन पोषण गर्यो, पोसेसी पालन पोषण गर्यो। फेरि भनौँ, अतीते अतीतमा, वाराणसीमा वाराणसीमा, ब्रह्मदत्त राज्यं कारयन्ते ब्रह्मदत्त राजाले राज्य शासन गर्ने बेला बोधिसत्व बोधिसत्व काशी गामके काशीको गाउँमा कुम्भकारकुले कुमालेको कुलमा निब्बतित्वा जन्मेर कुम्भकारक कम्मं कुमालेको काम कत्वा गरी पुत्तदारं पोसेसी पत्नी र छोराछोरी अथवा श्रीमती र छोराछोरीहरू पालन पोषण गर्यो। कारन्ते भनेको कृतक पद, कुम्भकार भनेको कृतक पद। 12 नम्बरमा जाउँ। सो अरण्यतो आगच्छन्ति मालाकारे दिस्वा थोकं थोकं फाणित खण्डं दत्त्वा उलुङ्केन पानीय अदासी। सो भनेको ऊ, सो ऊ, अरण्यतो भनेको जङ्गलबाट, अरण्यतो जङ्गलबाट, आगच्छन्ते आउने बेला, आगच्छन्ते आउने बेला, मालाकारे दिस्वा मालाकारलाई देखेर, फुलको माला भएकोलाई माला बनाउने व्यक्तिलाई अथवा बेच्ने व्यक्तिलाई मालाकार, मालाकारलाई दिस्वा देखेर, फानित भनेको जम्मिएको, फानित जम्मा भएको र जम्मिएको, खण्डङ भनेको सक्खर, खण्डङ सक्खर, त्यसपछि थोकन थोकन हुन्छ, थोकन थोकन भने अलिअलि, थोकन थोकन अलिअलि, दत्वा दत्वा भने दिएर, दत्वा दिएर, उलुङ्केन, उलुङ्केन भने दाडुले, उलुङ्केन दाडुले, पानीयं पानी अदासी दियो। फेरि भनौँ, सो ऊ अरण्यतो जङ्गलबाट आगच्छन्ते आउने बेला मालाकारे दिशा मालाकारलाई देखेर फानिताङ जम्मिएको, जम्मिएको, खण्डङ सक्खर थोकङ थोकङ अलिअलि दत्वा दिएर पानीयङ उलुङ्केन दाडुले पानीयम पानी अदासी दियो। आगच्छन्ते दिस्वा भनेको देखेर पूर्व क्रिया है। आगच्छन्ते फानित यो सबै कृतक पद है। यो भाग सक्यो। अर्को चाहिँ पालीमा अनुवाद गर्ने भाग, नेपालीबाट पालीमा अनुवाद गर्ने भाग। पहिलो वाक्य हेरौँ। मणि अक्षिक नागराजाले प्रार्थना गरेकोले केलिनी ठाउँ पाल्नुहुने, केलिनी भन्ने एउटा ठाउँको नाम है, एउटा नदी पनि छ अनि ठाउँ नाम पनि हो। पाल्नुहुने तथागत नागले दिनुभएको माणिकको खाटमा बस्नुभयो। तथागत नागले दिनुभएको माणिकको खाटमा बस्नुभयो। मणि अक्षिक नागराजा, मणि अक्षिक नागरन्या, मणि अक्षिक नागरन्या पत्ती प्रार्थना गरेकोले, पत्तितेन प्रार्थना गरेकोले, पत्तितेन केलिनी कल्याणी, केलिनी कल्याणी पाल्नुहुने पत्तो, पाल्नुहुने पत्तो, तथागत तथागतो, तथागत तथागतो नागले दिनुभएको, नागेन अथवा नागेही दिन्ने, यहाँ बहुवचनको रूपमा चाहिँ प्रयोग हुन्छ, नागेही दिन्ने, माणिको खाटमा मणिपल्लाङ्के, माणिको खाटमा मणिपल्लाङ्के बस्नुभयो निषिदी, बस्नुभयो निषिदी। फेरि भनौँ, मणि अङ्किक नागराजा, मणि अक्षिक नागरन्या प्रार्थना गरेकोले पत्तितेन केलिनी भन्ने ठाउँमा है, कल्याणी कल्याणी पाल्नुहुने पत्तो तथागत तथागतो नागले दिनुभएको नागेही दिन्ने, नागे दिन्ने माणिको खाटमा मणिपल्लाङ्के, मणिपल्लाङ्के बस्नुभयो निषिदी।
यहाँ सबै विभक्तिहरू मिलाउनु पर्ने हुन्छ नाम पद र विशेषण पदको। त्यसैले नागी दिन्ने मणिपल्लङ्के, दिन्ने, दिन्न भनेको पनि अतीतकालिक कृतक पद भयो, पत्तित भनेको पनि अतीतकालिक कृत पद, पत्त भनेको पनि अतीतकालिक कृतक पद। दोस्रो वाक्यमा जाउँ। त्यहाँ नागहरूले दिव्यमय खानपिनद्वारा परिषदसहित सम्बुद्धलाई भोजन गराए। त्यहाँ भनेको तत्र, त्यहाँ तत्र नागहरूले नागा, नागहरूले नागा दिव्यमय खानपिनद्वारा दिव्यन्न पानी, दिव्य अन्न पानी जोडेर दिव्यन्न पानी, दिव्यन्न पानी परिषद सहित भनेको सपरिषद, सपरिसङ, परिषद सहित सपरिसङ सम्बुद्धलाई बुद्धं, सम्बुद्धलाई बुद्धं भोजन गराए भोजा पेसुङ, भोजन गराए भोजा पेसुङ। यो हेत्वार्थ क्रियापद हो है। गराउने, भोजन गराए भन्दाखेरि हेत्वार्थ क्रियापद अथवा कारित पद पनि भनिन्छ। भोजा पेसुङ। फेरि भनौँ, त्यहाँ भनेको तत्र नागहरूले नागा दिव्यमय खानपिनद्वारा दिव्यान्न पानी परिषद सहित सपरिसङ सम्बुद्धलाई बुद्धं भोजन गराए भोजा पेसुङ। 3 नम्बरको हेरौँ। अन्न दिने व्यक्ति आयु दिने, वर्ण दिने, बल दिने, सुख दिने व्यक्ति पनि हो। अन्न दिने अन्नदो, अन्न दिने व्यक्ति अन्नदो, आयु दिने आयुदो, वर्ण दिने वर्णदो, बल दिने बलदो, सुख दिने व्यक्ति भने सुखदो च, सुख दिने व्यक्ति पनि भनेको छ। सुख दिने व्यक्ति सुखदो पनि च हो होती। हेर्नु, अन्न दिने व्यक्ति अन्नदो, आयु दिने आयुदो, वर्ण दिने वर्णदो, बल दिने बलदो, सुख दिने व्यक्ति सुखदो पनि च हो, हो भनेको होती है। यसलाई सबै कृतक पद अन्नदो, आयुदो, वर्णदो, बलदो, सुखदो, सबै कृतक पद है। चौथो वाक्यमा जाउँ। कृषकले कस्तो बिउ रोप्ने हो त्यस्तै फल जाति प्राप्त गर्ने हुन्छ। त्यसरी नै पुण्य गर्नेलाई राम्रो विपाक र पाप गर्नेलाई नराम्रो विपाक पनि प्राप्त गरी बस्ने हुन्छ। कृषकले भनेको कसको, के भयो त्यही यो स्क्रिन सेयर एकचोटि हो है। अहिले भयो है। कृषकले भनेको कसको, कृषकले कसको कस्तो बिउ रोप्ने हो, यादिसङ बीजङ वपते, कस्तो बिउ रोप्ने हो, यादिसङ बीजङ वपते त्यस्तै फल, तादिसङ फल जाति भनेको छ है। तादिसङ फल जातिङ, तादिसङ फल जातिङ प्राप्त गर्ने हुन्छ, लभति, प्राप्त गर्ने हुन्छ, लभति। त्यसरी नै तत्थ एव, तथैव, तथैव पनि दुईटा शब्द जोडेर तथैव है। त्यसरी नै भनेको तथैव पुण्य गर्नलाई पुण्यकारी, पुण्य गर्नलाई पुण्यकारी राम्रो विपाक कल्याण फलं, राम्रो विपाक कल्याण फलं र छ पाप गर्नेलाई पापकारी, पाप गर्ने पापकारी नराम्रो विपाक पापकं विपाकं, पापकं विपाकं पनि भनेको छ प्राप्त गरी लद्दो, प्राप्त गरी लद्दो बस्ने हुन्छ वसति, बस्ने हुन्छ वसति। फेरि भनौँ, कृषकले कसको कस्तो बिउ रोप्ने हो, यादिशं बीजं वपते त्यस्तै फल जाति प्राप्त गर्ने हुन्छ। तादिशं फल जातिं लभते त्यसरी नै तथैव पुण्य गर्नलाई पुण्यकारी राम्रो विपाक कल्याण फलं र भनेको छ पाप गर्नेलाई पापकारी नराम्रो विपाक पापकं विपाकं भनी छ प्राप्त गरी लद्धो बस्ने हुन्छ वसति। या पुण्यकारी पापकारी लद्ध विकित पद हो है। पाँचौं वाक्यमा जाउँ। दुट्ठगामिनी राजाले 120 हातभन्दा अग्लो ठुलो चैत्य बनाइदिन्छ भनी देवानम पेतिस राजाले शिलालिपि स्थापना गरेको थियो। यो श्रीलङ्काको इतिहासको कथा हो, दुट्ठगामिनी भन्ने राजा सम्बन्धी। दुट्ठगामिनी राजाले, दुट्ठगामिनी राजा 120 हातभन्दा, 120 हातभन्दा विषादिक रतनं अग्लो सत्तुवेदं अग्लो सत्तुवेदं ठुलो महन्तं चैत्य चेतियं बनाइदिन्छ। कारापेस्सति भनी भन्यो इति, त्यहाँ कारापेस्सति भन्ने ठाउँमा इति जोड्दाखेरि यी लोप भएपछि त्यहाँ चाहिँ अन्तिम अघिल्लो शब्दको अन्तिम अक्षरमा भएको ह्रस्व दीर्घ हुन्छ, ह्रस्व स्वर दीर्घ हुन्छ। कारापेस्सति भन्ने ठाउँ ती ह्रस्व हो या यति जोडेपछि ती भनेर दीर्घ भयो। कारापेस्सति ती ती इति भने ती ती। देवानम पियतिस राजाले देवानम पियतिस रन्या देवानम पियतिस राजाले देवानम पियतिस रन्या शिलालिपि शिलालेखनं स्थापना गरिएको थियो। पटित्थापितं स्थापना गरिएको थियो पटित्थापितं। फेरि भन्नु, दुट्ठगामिनी राजा 120 हातभन्दा विषादिक रतनं अग्लो सत्तुवेधं ठुलो महन्तं चैत्य चेतियं बनाइदिन्छ। कारापेस्सति भनी इति देवानम पेतिस राजाले देवानम पेतिस रन्या शिलालिपि शिलालेखन स्थापना गरिएको थियो पतित्थापितं। यो पनि अतीतकालिक कीटक पदले नै वाक्य अन्त्य गरिएको छ पतित्थापितं भनेर। यसमा अन्तिम क्रिया राखे पनि हुन्छ, नराखे पनि त्यसको अर्थ चाहिँ आउँछ। छैटौँ वाक्यमा जाउँ। देवानम पेतिस राजाले मिहिन्तलमा अथवा चैत्यको पर्वत, मिहिन्तललाई चैत्यको पर्वत पनि भनिन्छ, 60वटा गुफाहरू बनाउन लगाएका रहेछन्। तिनीहरू आजसम्म विद्यमान छन्। यो श्रीलङ्कामा चाहिँ मिहिन्तले भनेको अनुराधपुर नजिक हो। त्यस ठाउँमा चाहिँ देवानम पेतिस भन्ने राजाले गरिएका कार्यहरूबारे चाहिँ यहाँ उल्लेख गर्छ। देवानम पेतिस राजाले भने देवानम पेतिस रन्या मिहिन्तलमा अथवा चैत्यको पर्वतमा चेतीय पब्बते 60वटा गुफाहरू, 60 गुहायो, 60वटा भने 60 गुफाहरू भने गुहायो, 60वटा गुफाहरू भने 60 गुहायो बनाउन लगाएका रहेछन्। बनाउन लगाएका कारापितायो अहेसुङ, कारापितायो, कारापितायो भन्ने आएको 60 गुहायो भन्ने सँगै बहुवचन अहेसुङ भनेको रहेछ, रहेछन्। अतीतकाल क्रियापद। तिनीहरू ते आजसम्म भनेको याव अज्जतना, याव अज्जतना भन्ने दुईटा शब्द जोडेर यावत जतना, यावत जतना भएको अझसम्म पनि विद्यमान छन् विज्जन्ति, विद्यमान छन् विज्जन्ति। फेरि भनौँ, देवानम पितस राजालाई देवानम पितस राज्ञा मिहिन्तलमा अथवा चैत्यको पर्वतमा चेतीय पर्वते 60वटा गुफाहरू 60 गुहायो बनाउन लगेका रहेछन्। कारापितायो अहेसुङ तिनीहरू ते आजसम्म यावत अज्जतना दुईटा शब्द जोडेर यावत जतना विद्यमान छन् विज्जन्ति, विद्यमान छन् विज्जन्ति। सातौं वाक्यमा जाउँ। धर्मधरले रक्सी खानेहरूलाई अववाद अथवा उपदेश दिनुभई उनीहरूलाई रक्सी नखानेहरू बनाए। धर्मधर भनेको धम्मधर हो, धम्मधर हो। रक्सी खानेहरूलाई मज्जपे, मज्जप भनेको रक्सी खानेहरू भन्दाखेरि मज्जपे चाहिँ कर्मपदको रूपमा आएकोले द्वितीय विभक्तिमा छ। अववाद अथवा उपदेश दिनुभई ओवदित्वा, अववाद दिनुभई ओवदित्वा उनीहरूलाई ते रक्सी नखानेहरू भनेको अमज्जपे, अमज्जपे, मज्जपे भनेको रक्सी खाने, अमज्जपे भनेको रक्सी नखाने, अजोडिएपछि नकारात्मक अर्थ छ। बनाए भने अकाशी, बनाए अकाशी, अतीतकालिक क्रियापद। फेरि भनौँ, धर्मधरले धम्मधरो रक्सी खानेहरूलाई मज्जपे, मज्जप भनेको रक्सी खाने अथवा पिउने भन्ने, मज्जपे भनेको द्वितीय बहुवचनमा आएको छ, राख्नुपर्ने हुन्छ रक्सी खानेहरूलाई भनेर। अववाद दिनुभयो ओवदित्वा उनीहरूलाई ते रक्सी नखानेहरू अमज्जपे, अमज्जपे यहाँ चाहिँ नकारात्मक, मज्जप भनेको खाने, अमज्जप भनेको नखाने, के नपिउने भने रक्सी। आकाशी बनाए, आकाशी बनाए। यहाँ पनि धम्मधर, अमज्जप, मज्जप सबै कृतक पदहरू हो। 8 नम्बरमा जाउँ। मगन्तेहरूलाई धन दिनेहरू र वस्त्र वासस्थान दिनेहरू लोकवासीहरूको तर्फबाट प्रशंसा गराई बस्ने रहेछन्। मगन्तेहरूलाई याचकानं, मगन्तेहरूलाई याचकानं धन दिनेहरू धनदा, धन दिनेहरू धनदा, वस्त्र वासस्थान दिनेहरू वस्त्र दिनेहरू पनि छ वत्थदा, वत्थदा वस्त्र दिनेहरू वत्थदा, वासस्थान दिनेहरू उपाश्रयदा, वासस्थान अथवा बस्ने ठाउँ दिनेहरू उपाश्रयदा। र भन्नेलाई जोडेको च भन्ने पाठ च लोकवासीहरूको तर्फबाट भनेको लोकवासी, लोकवासी पसत्था प्रसन्न गराई बस्ने, पसत्था प्रसन्न गराई बस्ने हुन्ती रहेछन् भनेको हुन्ती रहेछन् हुन्ती। फेरि भनौँ, मगन्तेहरूलाई पनि याचकान, मगन्तेहरूलाई पनि याचकान धन दिनेहरू धनदा, वस्त्र वासस्थान दिनेहरू वत्तदा उपाश्रयदा र भनेको च देवलोकवासीहरूको तर्फबाट, देवलोकवासी लोकवासीहरूको तर्फबाट लोकवासी प्रशंसा गराई पसत्था प्रशंसा गराई बस्ने भने पसत्था रहेछन् भन्ती। यहाँ पनि धनदा वत्तदा उपाश्रयदा सबै अतीतकालिक कृतक पद, ए अतीतकालिक कृतक पद है, काल सम्बन्ध होइन, यहाँ चाहिँ कृतक पद तिनैवटा समयमा प्रयोग हुन्छ। 9 नम्बरको वाक्य, राजा देशवासीहरूको पालन गर्ने उनीहरूको नायक र मालिक पनि हो। राजा देशवासीहरूको रट्ठवासीनं, देशवासीहरूको रट्ठवासीनं पालन गर्ने पालेता, पालन गर्ने पालेता उनीहरूको तेसानं, उनीहरूको तेसानं नायक, नायको मालिक र मालिक भनेको सामी च नायक नायको अनि र भनेर आए पनि यहाँ अन्तिममा च पालेर राखिन्छ, त्यसैले मालिक भन्ने लिनु पर्ने सामी र भनेको च पनि हो। च भन्दाखेरि नि पनि पनि आउँछ है। हो होती, हो होती। यहाँ चाहिँ पालिता नायको सबै कृतक पदहरू हुन्। दशौं वाक्यमा जमिनवासीहरू र जलवासीहरू सबै सत्व प्राणीहरू आहार बिना जीवन बिताउन नसक्नेहरू हुन्। जमिनवासीहरू भनेको जलट्ठा, जमिनवासीहरू जलट्ठा, जलवासीहरू जलट्ठा, ए थलट्ठा, जमिनवासीहरू थलट्ठा, जलवासीहरू भनेको जलट्ठा र भनेको छ सबै सत्व प्राणीहरू, सबै सत्ता, सबै सत्व प्राणीहरू सबै सत्ता आहार बिना भनेको आहारेन बिना, आहारेन बिना, आहार बिना भनेको आहारेन बिना जीवन बिताउन, जीवितौं, जीवन बिताउन जीवित नसक्नेहरू हुन्छन्, असमर्था हुन्ति, नसक्नेहरू असमर्था हुन् हुन्ति। फेरि भनौँ, जमिनवासीहरू थलत्था, जलवासीहरू जलत्था र च सबै सत्व प्राणीहरू सबै सत्ता आहार बिना, आहारेन बिना जीवन बिताउनु जीवितौं नसक्नेहरू असमर्था हुन् हुन्ति। 11 नम्बरको वाक्यमा जाउँ। चित्रकारले मूर्ति घरभित्र लोकनायक दीपङ्करादि तथाहरूको मूर्ति बनाउँछ। चित्रकारले भने चित्तकारो, चित्रकारले चित्तकारो मूर्ति घरभित्र भने अन्तो प्रतिमा घरे, मूर्ति घरभित्र प्रतिमा घर भने मूर्ति घर भित्र भनेको अन्तो, अन्तो प्रतिमा घरे, यो अन्तो भन्ने निपात पद चाहिँ अगाडि राखेर यसरी सन्धि गरियो। लोकनायक दीपङ्करादि, लोकनायक दीपङ्करादीनं को भन्ने अर्थ दीपङ्करादि तथागतहरूको भन्ने अर्थ नै हो। त्यसैले त्यही विभक्तिमा राख्नुपर्ने छठी बहुवचनमा तथागतहरूको भनेको पनि छठी बहुवचन भएकोले लोकनायक दीपङ्करादीनं तथागतहरूको तथागतानं, तथागतहरू तथागत मूर्ति भनेको पटिमायो, मूर्ति पटिमायो धेरै भन्ने अर्थ बहुवचन है, पटिमा बनाउँछ करोति, बनाउँछ करोति। यहाँ पनि चित्तकारो भनेको कितक पद हो। फेरि हेरौँ, चित्रकारले चित्तकारो मूर्तिघरभित्र अन्तो प्रतिमा घरे लोकनायक दीपङ्करादि, लोकनायक दीपङ्करादीनं तथागतहरूको तथागतानं मूर्ति भने प्रतिमायो बनाउँछ करोति करोति। 12 नम्बरको वाक्यमा जाउँ। मालाकारले सूचीकारलाई वस्त्र बुन्न लगाई सुनारलाई दिए। मालाकारले मालाकारो, माला भएको व्यक्ति अथवा माला भएको व्यक्ति पनि होइन, बोलाउने व्यक्ति पनि भन्न सक्छ। मालाकारो सूचीकारलाई सूचीकारं, सूचीकारलाई सूचीकारं वस्त्र वत्थं, वस्त्रवत्थं बुन्न लगाए भनेको वाया पेत्वा, बुन्न लगाई वाया पेत्वा सुनारलाई सुवर्णकाराय, सुवर्णकार सुनारलाई दिए ददी। यहाँ दिन अर्थमा भएकोले चतुर्थी विभक्ति प्रयोग हुन्छ, सुवर्णकाराय। फेरि भनौँ, मालाकारले मालाकारो सूचीकारलाई सूचीकारं वस्त्र पत्थं बुन्न लगाई वाया पेत्वा सुनारलाई सुवर्णकाराय दिए ददी। अतीतकालिक क्रियापद प्रयोग हुन्छ। ददी भनेको यहाँ चाहिँ हामीले अझ पनि अतीतकालिक परस्पद प्रथम पुरुषमा नै प्रयोग गरे। 13औं वाक्य पुण्य गर्न मन पराउने धान कुट्ने व्यक्ति बुद्ध श्रावकलाई दान दिने व्यक्ति भए। पुण्य मन पराउने भनेको पुण्य कामो, पुण्य मन पराउने पुण्य कामो धान कुट्ने व्यक्ति भन्दाखेरि धन्यमाई, धान कुट्ने व्यक्ति भने धन्यमाई। बुद्ध श्रावकहरूलाई बुद्ध श्रावकानं दान दिने दानदो, दान दिने दानदो, दान दिने व्यक्ति भनेको दानदो भए अभवी, भए अभवी। यहाँ पनि पुण्य धन्यमाई दानदो, दानदो भनेको कृतक पद है। अनि चौधौँ वाक्यमा छौँ, जङ्गलमा हिँड्ने धनुषधारीले धेरै सुँगुर मृग आदिलाई मारी उनीहरूको मासु बेचेर जीवन बिताए। जङ्गलमा हिँड्ने भन्दाखेरि वनचारी, जङ्गलमा हिँड्ने वनचारी धनुषधारीले धनुग्गहो, धनुषधारीले धनुग्गहो धेरै सुँगुर बहुवराह मृगादय, यहाँ चाहिँ सुँगुर मृग आदिलाई, धेरै सुँगुर मृग आदिलाई भनेको बहुवराह मृगादि, सुँगुर भनेको वराह, मृग भनेको मृग हो है। बहुवराह मृगादयो आदि भनेको आदि, आदि आदयो। मारी भनेको मारेत्वा, मारी मारेत्वा उनीहरूको तेसानङ, उनीहरूको तेसानङ मासु भनेको मांसङ, मासु मांसङ बेचेर भने विक्रीणित्वा, बेचेर विक्रीणित्वा जीवन बिताए जीवी, जीवन बिताए जीवी। यहाँ पनि वनचारी धनुग्गह, यो चाहिँ किताब पद है। यो भाव पनि सक्यो, यो बुझ्नुभयो है। त्यसो भए अर्को पाठमा अलिकति छौँ। निपात पद जस्तै कृतक पद पनि छन्। कुनै कुनै कृतक पद निपात जस्तै जानलाई, गर्नलाई आदि अर्थ दिनको, जानको लागि, गर्नको लागि भन्ने अर्थ है, आदिका लागि दिनका लागि अर्थ दिनका लागि धातुको पछाडि प्रत्ययहरू राखिन्छ। के के? तुङ अनि तवे प्रत्ययहरू प्रयोग गरिन्छ। जानलाई, खानलाई भनेर चाहिँ यसरी लाई, लागि भन्ने अर्थ जनाउनको लागि प्रत्ययहरू तुङ अथवा तवे भन्ने प्रत्ययहरू प्रयोग गरिन्छ धातुको पछाडि। अकार सबभन्दा पहिलो नियम हेरौँ। अकार उकारान्तमा प्रत्यय र धातुको बीचमा इकार आगम हुन्छ भने यी आगम भनेको थपिने, नयाँ अक्षरको रूपमा थपिने, त्यसैले यी भन्ने अक्षर थपिन्छ भने कुनमा? अकार उकारान्तमा प्रत्यय र धातुको बीच अबाट अन्त्य हुन्छ भने, उबाट अन्त्य हुन्छ भने त्यस्तो प्रत्ययमा चाहिँ प्रत्यय र धातुको बीच यी भन्ने अक्षर पनि थपिन्छ। पच तुङ छ है, अनि तुङ प्रत्यय, तर यसमा चाहिँ यी भन्ने प्रत्यय पनि आयो, इकार अक्षर पनि आयो। त्यसले पचितुङ पकाउन, पचितुङ पकाउन। खाद भन्ने धातुमा तुङ जोड्यो भने त्यहाँ पनि यी जोडिन्छ। खादितुङ, खाद खादितुङ खान। हर भन्ने धातुमा त्यस्तै हो, यी भन्ने अक्षर जोडिन्छ। हर इतु हरितुङ, तुङ हरितुङ लान। धाव इतुङ, धाव भन्ने धातुमा यी जोड्दा तुङ जोड्दाखेरि यी आगम अथवा चाहिँ थपिन्छ। धावितुङ, धाव इतुङ धावितुङ दौड्न भन्ने। अनि क्रियामूलसँग मिल्ने क्रिया ठाउँ, क्रियामूलमा केही फरक हुँदैन, यी प्रत्यय जोड्ने मात्रै है। यी भन्ने यो अक्षर जोड्ने मात्रै। सुन इतुङ सुनितुङ, सुन इतुङ सुनितुङ सुन्न। बुझ इतुङ बुझितुङ, बुझितुङ भनेको बुझ्ने, बुझ्न। बुझ धातु जान, जान धातुबाट यी तुङ जोड्ने जानितुङ, जानितुङ। न्यातुङ पनि हुन्छ, जानितुङ पनि हुन्छ, जान्न थाहा पाउनु। छिन्द इतुङ छिन्दितुङ काट्न। तुङ तुङ भन्दाखेरि काट्नको लागि, गर्नको लागि भन्ने अर्थ जनाउने तुङ। अनि आकारान्त धातुमा सिधै यी प्रत्ययहरू जोडिन्छ। आकारान्त धातुमा केही फरक छैन है। धा धातुमा तुङ जोड्यो भने दातुङ जोड्ने मात्रै हो, दान दिनुको लागि। पातुङ भनेको पा प्लस तुङ जोडेर पातुङ भनेको पिउन, पातुङ पिउन। था भन्ने धातुमा तुङ जोड्यो भने थातुङ, थातुङ भनेको बस्न, रहन। यातुङ भनेको या जान, यातुङ, यामा तुङको सिधै जोड्यो, यामा पनि तुङ सिधै जोड्यो, आकारान्त भएको है। अ अन्त्यमा आएको न्यातुङ, न्यातुङ नै हुनुपर्ने, न्यातकुङ होइन, न्यातुङ हुनुपर्ने, थाहा पाउनु भने यहाँ चाहिँ सच्याउनु पर्ने। अनि खर धातुलाई कामा आदेश गर्दा यसलाई आकारान्त धातुमा जस्तै गरिन्छ। आकारान्त धातुमा जस्तै भनेको खर धातुलाई चाहिँ का बनाइदिन्छ। खर धातु का भन्ने आदेश है, तुङ जोड्दाखेरि या का भन्ने ठाउँमा दीर्घ पनि छ है, आकारान्त पनि छ। आकारान्त भएकोले त्यसलाई केही फरक छैन। करलाई का बनाइदियो, त्यसपछि का तुङ गर्न। अनि का तव भन्ने प्रत्यय पनि छ, का तवे गर्न, त्यसको अर्थ पनि गर्न अथवा गर्नको लागि भन्ने नै हो। अनि ग नम्बरमा चाहिँ कुनै धातुको अन्तिम व्यञ्जनलाई त प्रत्ययसँग समान रूपमा राखिन्छ, सो प्रत्ययलाई द्वित्व गरिन्छ। कुनै धातुको अन्तिम व्यञ्जन अक्षर छ, जस्तै कर भन्ने धातुमा अन्तिम व्यञ्जन र भयो भने त्यसलाई त बनाउने हो भने आधा त, कर तुङ भनेको खरमा भएको रलाई आधा त बनाइदियो, त्यसै जोड्यो कत्तुङ भयो। खर तुङ कत्तुङ, कत्तुङ भनेको गर्नको लागि। अनि छिदा भन्ने धातुमा पनि त्यस्तै हो, त जस्तै भन्ने डलाई चाहिँ त बनाइदियो अनि छिद्द, त्यसपछि यहाँ यी अक्षर आएकोले छि भन्ने ठाउँमा त्यसलाई वृद्धि गरेर राख्नुपर्ने छेत्तुङ भन्ने, छेत्तुङ, छिदतुङ, छेत्तुङ। छिद भन्ने ठाउँमा दलाई पनि त आधा त बनाइदियो, त्यसो तुङ छेत, छिमा भएको इलाई ए बनाइदियो, छेत्तुङ भयो, काट्न अथवा बाँच्न। भुज तुङ भन्ने ठाउँमा पनि उ, भुज भन्ने ठाउँ भूमा चाहिँ उ छ, त्यसैले त्यसलाई ओ बनाइदियो वृद्धि। अनि भुज तुङ भोत्तुङ भयो, जलाई त बनाइदियो अनि तुङ भोत्तुङ, तुङ भनेको खान वा भोग गर्न। अनि पदतुङ भन्ने पद भन्ने धातुबाट तुङ प्रत्यय जोड्यो भने त्यो पदमा भएको दलाई पनि तमा परिणत गर्छ, हैन? पत्तुङ, पत्तुङ पुग्न अथवा प्राप्त गर्न। हरतुङ भने त रलाई त बनाइदियो, त्यसपछि हत्तुङ। सबै अन्तिम व्यञ्जन अक्षरलाई चाहिँ तमा परिणत गर्ने, त समान हो भन्ने। वद तुङ वत्तुङ, दलाई तमा परिणत गरियो, त्यसै वत्तुङ भन्न। गमुतङ भन्ने ठाउँमा मु यहाँ मात्रै आधा नहुन्छ, गमु भन्ने ठाउँमा न आधा नराखेर तुङ गन्तुङ भयो। लबतुङ भन्ने ठाउँमा चाहिँ लबलाई त्यहाँ ध बनाइदियो, त्यसपछि तुङ द बनाइदियो, त्यहाँ चाहिँ लद्दुङ भयो। लबतुङलाई लद्दुङ पाउन भन्ने। अनि बुधतुङमा चाहिँ त्यहाँ बोधुङ भयो, बुमा चाहिँ भएको उलाई ओ बनाइदियो, अनि बोधुङ बुझ्न अथवा अवबोध गर्न, त्यहाँ चाहिँ बोधुङ भयो। गन्तुङ भन्ने ठाउँ धातुअन्तलाई न हुन्छ भनेर यस्तै हो। यसरी चाहिँ तुङ प्रत्यय जोड्दाखेरि कुनै कुनैमा चाहिँ फरक हुन्छ। लबतुङमा लद्दुङ, बुधतुङमा बोधुङ भयो। अनि भ त लब भन्ने ठाउँमा चाहिँ भ र त जोडेर चाहिँ ड बनाइदियो, ध बनायो, ध र त ध बनाइदियो है, रूपमा हुन्छ। अनि घ नम्बरको हेरौँ, कुनै कुनै ठाउँमा धातुको स्वर मात्र वृद्धि गरिन्छ। वृद्धि गर्नु भनेको इ भयो भने ए, उ भयो भने ओ बनाइदिने। जस्तै नि धातुमा चाहिँ इ छ, त्यसलाई ने बनाइदियो, न इ, इलाई ए बनाइदियो, ने भयो, नेतुङ।
नितुङ, त्यसपछि नेतुङ बनाइदियो, वृद्धि भएको नमा भयो, यीलाई वृद्धि भएपछि ए भयो, ने भयो। अनि जितुङमा पनि त्यसै जीमा चाहिँ ई छ, त्यसलाई पनि ए बनाइदियो, जेतुङ बनायो। सो भन्ने ठाउँमा चाहिँ ऊ छ, त्यसैले त्यसलाई चाहिँ ओ बनाइदिनु, सो तुङ सोतुङ सुन्न। अनि हो भन्ने ठाउँमा पनि ऊ छ, त्यसैले त्यसलाई पनि ओ बनाइदिनु, होतुङ, हुतुङ होतुङ हुनको लागि भनेर। यसरी स्वरलाई वृद्धि गर्ने मात्रै गरिन्छ कुनै कुनै धातुमा। अनि चुरादि गण र हेत्वर्थमा अकारान्त क्रियामूलको पछाडि तुङ प्रत्यय हुँदा बीचमा इकार आगम गरिन्छ। चुरादि गण भने चोरयति, चोरेति भन्नेबाट सुरु गर्ने गण है। अनि हेत्वर्थ भनेको गराउने, कुनै पनि कसैलाई भनेर काम गराउने हेत्व। यसरी दुईवटामा चाहिँ अर्थमा चाहिँ अकारान्त क्रियामूलको पछाडि तुङ प्रत्यय जोड्दा बीचमा इ भन्ने अक्षर चाहिँ थपिन्छ। जस्तै चोरे तुङ भन्ने ठाउँमा चाहिँ यहाँ अकारान्त भएन, चोरे एकारान्त भयो, त्यसैले चाहिँ इ परेन, चोरे तुङ। तर चोरय भन्ने ठाउँमा चाहिँ य भन्दाखेरि अकारान्त, त्यसैले इ थप्यो, चोरयितुङ, चोरिन, चोर्नको लागि भन्ने चोरयितुङ। पाले भन्ने ठाउँमा ए भएको ठाउँमा चाहिँ इ आउँदैन, पाले तुङमा सिधै भयो। अनि पालय भन्ने ठाउँमा योमा चाहिँ अ भएको हुँदाखेरि त्यसमा इ थप्यो, पालयितुङ भनेको रक्षा गर्नको लागि। देशेतुङ त्यहाँ केही फरक भएन, देशेतुङ नै भयो। देश य इतुङ भन्ने ठाउँमा य आयो भने देश देश इतुङ इ थपिन्छ। यसरी चुरादि गणमा दुई प्रकारले रूप चलाउने, एउटा चाहिँ ए चोरेति भयो भने अर्को चाहिँ चोर्यति, चोरेति चोर्यति। अनि चोरयति भने अकारान्त भयो भने त्यसमा चाहिँ इ पनि थपिन्छ, तुङ प्रत्यय जोड्दाखेरि चोरयितुङ, चोरेतुङ भनेको चाहिँ त्यसमा केही फरक भएन। अनि यो अ आयो भने यसलाई इ थप्दा चोरयितुङ भइन्छ। अनि हेत्वार्थ भनेको कार्य अथवा चाहिँ कसैलाई भनेर काम गराउन लगाउने, त्यसलाई हेत्वार्थ भन्छ। यहाँ हेत्वार्थमा पनि कार्यतुङ भनेको लिन भने त्यसमा चाहिँ ए भएकोले केही फरक भएन। कार्य आयो भने यहाँ अकारान्त भएकोले यहाँ पनि इ थप्यो, कारयतुङ, कारयितुङ, कारयितुङ लिनको लागि। मारापेतुङ यहाँ आप भन्ने प्रत्ययमा ए आयो, त्यहाँ पनि केही फरक भएन, मारापेतुङ नै हो। अनि माराप य आयो भने अकारान्त भएपछि इ थप्यो, मारापयितुङ मार्नको लागि। गाहेतुङमा पनि ए भएपछि इ थपेन, इ थपेन, अकारान्त भएपछि इ थप्यो, गाहापय तुङ लिन लगाउन है। अनि पूर्व क्रियाहरू क्रियापद बनाउन धातु पछाडि चाहिँ यी प्रत्ययहरू त्वा, त्वान, तुन, य प्रत्ययहरू चाहिँ प्रयोग गरिन्छ। त्वा, त्वान, तुन, य, त्य भन्ने प्रत्ययहरू प्रयोग गरिन्छ पूर्व क्रिया बनाउन। पूर्व क्रिया भनेको एउटा कार्य सकिएपछि खाएर, लेखेर अथवा पढेर लेख्छु अथवा खाना पकाएर खान्छु, पकाएर लेखेर भनेको पूर्व क्रिया है। अन्तिम क्रियापदभन्दा अगाडि आउने क्रियापद। कुनै कुनै बेला यस प्रत्ययसँग धातुको बीचमा इकार पनि थपिन्छ, इकार पनि आगम गरिन्छ। पच इ थप्यो, पचित्वा, त्वा प्रत्यय, पकाएर भन्ने अर्थ। कर इत्वा त्वान भन्ने प्रत्यय, करित्वान अनि गरेर गरी, वन्द भन्ने धातुमा इ जोडियो, तुन वन्दी तुन भनेको वन्दना गरी। यहाँ तुन प्रत्यय हो, माथिल्लोमा माथिको चाहिँ त्वान प्रत्यय, त्योभन्दा माथि पनि त्वा प्रत्यय। अनि य प्रत्यय पनि जोडिन्छ, वन्द इय वन्दीय, यो पनि पूर्व क्रिया नै हो, य प्रत्यय पनि छ। यो त्वा, त्वान, तुन, य भनिन चारवटा प्रत्ययहरू छन् पूर्व क्रिया बनाउनको लागि। अनि क्रियामूलसँग मिल्ने ठाउँ यहाँ इ मात्रै आगम भइहाल्छ। पुञ्ज, भुञ्ज, त्वा, भुञ्जी, त्वा, इ जोडियो, भुञ्जी त्वा खाएर। सयत्वान, सयित्वान, इ जोड्यो है।
सुतेर, सुन इ तुन सुनि तुन, तुन प्रत्यय हो सुनेर। जह इत्वा जहित्वा, जह धातुमा पनि इ थप्यो, त्यसपछि त्वा जहित्वा, टाढा बनाएर छोडेर भन्ने अर्थ। कहिलेकाहीँ यी प्रत्ययहरूको अगाडि रहेको धात्वान्त व्यञ्जन लोप गरिन्छ। धात्वान्त व्यञ्जन लोप गरिन्छ भन्दाखेरि धातुको अन्त्यमा भएको व्यञ्जन अक्षर कर भन्ने धातुमा अन्तिममा र छ, त्यो रलाई हटाइदिन्छ। त्यसै कत्वा मात्र भयो, करत्वा कत्वा गरेर। हनत्वा त्यहाँ चाहिँ नलाई आधा न पनि बनाइन्छ, कुनै कुनै सम्पूर्ण न नै हटाइदिन्छ। हत्वा अथवा हन्त्वा, हन्त्वा भन्ने ठाउँमा आधा न लियो अनि हत्वा भन्ने ठाउँ न पुरै निकालिदियो, नाश गरेर हनन गरेर। भुजत्वा ठाउँमा जलाई चाहिँ लोप गरियो, त्यसपछि त्वा प्रत्यय भूत्वा, भुजत्वा भूत्वा, पदत्वा पत्वा, त्यहाँ पनि दलाई हटाइदियो, त्यसपछि पत्वा। चजत्वा भन्ने ठाउँमा पनि जलाई हटाइदियो, चत्वा। छिद भन्ने ठाउँमा पनि त्यहाँ दलाई हटाइदियो, त्यसपछि छिमा भएको इलाई ए बनाइदियो, छिलाई छे भने छेत्वा काटेर टुक्राएर। भिद भन्ने ठाउँमा पनि भी भन्ने ठाउँमा इ छ, इलाई वृद्धि गर्दाखेरि ए हुन्छ, भे हुन्छ, यसै भेत्वा भयो है, फुटाएर। आजलाई यति नै गरौँ है। आजलाई यति नै गरौँ अनि बाँकी भाग चाहिँ भोलि गरौँ है।